नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। यति बेला दक्षिण एसियामै एउटा अनौठो खालको कारागार सुधारका नाममा कैदीबन्दीलाई प्रजनन अधिकार दिने, गर्भवती छन् भने 2 महिनासम्म उसलाई जेलबाट वा कैदबाट मुक्त गरेर सहजीकरण गर्ने सम्मको प्रस्तावसहितको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कानुन बन्ने प्रक्रियामा छ। जेल सुधारको यो अनौठो व्यवस्था गरिरहँदा नेपालमा क्षमताभन्दा 3 गुणासम्म बढी कैदीबन्दीहरू रहेको, 77वटै जिल्लामा जेल नै नरहेको वा कारागार नै नरहेको अवस्था र ती 74वटा जेलमा 26 26.5 हाराहारी कैदीबन्दी रहिरहँदा प्रजनन अधिकार कसरी दिने, त्यसको व्यवस्थापन कसरी हुन्छ, गर्भवतीलाई अब जेलमुक्त 2 महिनाका लागि गरिरहँदा यसले पार्ने दूरगामी असर वा सकारात्मक पाटो, मूलभूत रूपमा जेल सुधारकै विषय, यिनै विषयको सेरोफेरो रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कारागार व्यवस्थापन विभागका पूर्व महानिर्देशक जनकराज दाहाल। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सबैभन्दा अनौठो र अलिकति हाँस उठ्दो लागेको, हुन त संसारका कतिपय देशमा यो व्यवस्था होला पनि, तपाईँ एउटा भुक्तभोगी पनि। हामी कहाँ प्रतिनिधि सभाले एउटा विधेयक के पारित गर्यो भन्दा अब कैदीबन्दीलाई प्रजनन अधिकार दिने, गर्भवतीलाई त 2 महिनासम्म प्रस्ताव गरिएको छ जेलमुक्तै गर्ने। यो कस्तो हो, कति सम्भव छ, यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? म तीबाट सुरु गर्छु।
वास्तवमा अब कारागार सुधारका सन्दर्भमा त धेरै अगाडिदेखि प्रयासहरू भएका पनि छन् र पछिल्लो समय आएर कस्तो भयो भने यो कैदीबन्दीहरू कारागारमा रहँदाखेरि कतिपय अवस्थामा त्यो प्रजनन क्षमता गुज्रिने गरी पनि कारागारमा बस्नुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब मानवाधिकारको हिसाबबाट पनि अलिकति प्रजनन अधिकार दिनुपर्छ भन्ने वकालत हुँदै पनि आएको थियो र यो सन्दर्भमा अहिले सैद्धान्तिक रूपमा अहिले मैले पनि त्यो सबै विधेयक त हेरिसकेको छैन, तर पनि सुन्नमा के आएको छ भनेदेखि प्रजनन अधिकार दिने भनेको छ, तर त कस्तालाई दिने, कति वर्ष कैद परेकालाई दिने, कस्तो उमेरकालाई दिने भन्ने कुराको मलाई लाग्छ नियमावलीबाट त्यसलाई मोर डिटेल चाहिँ त्यसलाई आउँछ जस्तो मलाई लाग्छ।
तर सुन्नु त भएको छ। हजुर,
तर यो चाहिँ वास्तवमा मेरो पनि म अब कारागार व्यवस्थापन विभागमा महानिर्देशकको हिसाबले काम गरेको हिसाबले यो एकदमै मलाई पनि उचित लागेको छ, यो उचित लागेको छ।
उचित हो। व्यवस्थापकीय पाटो यसको कसरी मिल्छ? हामी कहाँ जस्तो मैले पृष्ठभूमि बनाएँ, 77 जिल्ला छन्, कारागारै 74वटा छ। ती कारागारमा ठेलामठेल मान्छे खुट्टो टेक्ने ठाउँ छैन, 3 गुणासम्म भनेको छ। सुत्ने बस्ने खाने कुराको असरल्ल छ। सहवासको विषय सार्वजनिक हुन्न, व्यवस्थापन त्यही अनुसारको चाहियो। यो पाटो कसरी म्यानेज हुन सक्छ?
अब यसलाई मैले भने नि,
राज्यले कति यो एफोर्ड गर्न सक्ने हुन्छ?
जस्तो प्रजनन अधिकार भनेको त संविधानद्वारा प्रदत्त अधिकार पनि हो। त्यस कारणले गर्दा जस्तो मैले भन्न खोजेको कुनै व्यक्ति 20 वर्षको उमेरमा जेल पर्यो, आजीवन जेल पर्यो अथवा 18बाटै पर्यो, 20 वर्ष पर्यो भनेपछि त उसको त प्रजनन अधिकार त त्यो त जेलमै जाने भयो नि त, सक्यो त हो।
अथवा 18बाटै पर्यो, 38 वर्ष त सक्यो।
त्यस कारणले यस्ता उमेर समूहका मान्छेहरू जस्तो 2 वर्ष 3 वर्षलाई दिनु नपर्ला, तर पनि यो किनभने उसको प्रजनन अधिकारलाई प्रत्याभूत गर्ने हिसाबमा, किनभने प्रजनन अधिकार त नैसर्गिक अधिकार भयो नि त होइन।
हजुर, हो।
त्यस कारणले गर्दाखेरि यो एउटा भनौँ न एउटा नयाँ अभ्यास पनि भएको छ र यो जरुरी पनि देखिन्छ मानव अधिकारको हिसाबले। एउटा मान्छेको भनौँ न एउटा नैसर्गिक अधिकार हो नि त प्रजनन अधिकार भनेको त। त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेको छ। तर अब यसको व्यवस्थापन चाहिँ अब व्यवस्थापकीय पक्ष अलिकति चुनौतीपूर्ण छ यहाँले भन्नुभएको जस्तै, किनभने एक त कैदीहरू ठेलमठेल छन्, तीमाथि अब यसरी जनसङ्ख्या बढाउने हो भनेदेखि त, तर त्यसो भनेर त प्रजनन अधिकारलाई नजरअन्दाज गर्न त पाइएन नि त।
उमेर समूह
त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो नयाँ पनि आएको छ।
होइन, गाँस बास कपास र सहवास।
हजुर,
सहवास अझ प्राकृतिक आवश्यकताको विषय भनौँ, मान्छे परिपक्व वयस्क बन्दै गएपछि सोतो खोजिने विषय छ त्यो। सहवासको विषय सार्वजनिक ठाउँमा हुन्न, सार्वजनिक गरिन्न, होइन? न कि यो त जनावरको सहवासको विषय त होइन, मान्छेको कैदी नै भए पनि त्यसको व्यवस्थापकीय कुरा आवासको असरल्लपन छ कारागारमा, त्यो कसरी म्यानेजमेन्ट, यो कति एफोर्ड गर्न सक्ने, राज्यले धान्न सक्ने? यो पाटोमा तपाईँ त नजिकबाट काम गर्नुभयो नि, कारागार व्यवस्थापन विभागको महानिर्देशकै भएर 7-8 महिनाको त तपाईँले काफी रूपमा अनुभव लिनुभएको छ।
हो।
यसको पाटो कसरी, व्यवस्थापनको पाटो के हुन्छ? यो त निकै चुनौतीपूर्ण जस्तो देखिन्छ।
अब यसलाई हो, यसलाई कसरी हेरौँ भनेदेखि मैले भने एक त यो प्रजनन अधिकार जुन राज्यले जुन एउटा चाहिँ कानुन मार्फत दिने जुन अभिष्ट गरेको छ, यो एकदमै राम्रो कुरा छ।
हजुर
र दोस्रो कुरा चाहिँ यसको व्यवस्थापकीय पक्षमा चाहिँ अब नियमावली बनाएर त्यसलाई चाहिँ यहाँले भन्नुभएको जस्तै त्यसको चाहिँ सर्टेन डिसिप्लिन कायम गर्न सकिएला।
हजुर
र तेस्रो कुरो भनेको चाहिँ सबै अब जस्तो भनौँ न त्यस्ता मान्छे त धेरै कम हुन्छन् नि त, जसरी जुन प्रजनन अधिकार उपभोग गर्ने त्यहाँका कैदीबन्दी कम हुन्छन् के, सङ्ख्यामा एकदमै एकदमै माइनर न्यूनतम
हजुर। जस्तो 26-27 हजारमा कति जति पर्सेन्ट अनुमान भनेको 2-3 हजार हाराहारी।
1-2% 2-3% पर्लान् के, त्यस्तै पर्लान्। अब त्यसलाई चाहिँ तपाईँको चाहिँ क्याटेगोराइज गरेर चाहिँ त्यो व्यवस्थापकीय पक्षलाई चाहिँ अलिकति भनौँ न अब त्यसको मर्यादा राखेर व्यवस्थापन गर्न सकिन्छ। तर मलाई लाग्छ एकदम यसमा चाहिँ हामी खुसी हुनुपर्छ जस्तो लाग्छ के मलाई नि, यो यसमा हामी चाहिँ एकदम उत्साहित हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यो अधिकार चाहिँ दिनु पर्थ्यो, पहिला नै दिनु पर्थ्यो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब यो दिएको राज्यले दिएको यसलाई चाहिँ नियमावली बनाउनु पर्छ। अब अझै पनि यसमा मोर डिटेलमा छलफल पनि गर्नु पर्ला। अहिले सैद्धान्तिक रूपमा अहिले आएको छ, अहिले होइन नयाँ अभ्यास पनि हो यो।
हजुर
त्यस कारण यसलाई चाहिँ अब कार्यान्वयनका पक्षमा कतिपय अब भनौँ न समस्या पनि हुन सक्लान् होइन, कतिपय बाधा व्यवधान पनि आउन सक्लान्,
हजुर। आवासको व्यवस्थापन सहवासका लागि त्यति धेरै तनावको विषय नहुन सक्छ।
त्यो नहुन सक्छ,
के सम्भावित नियमावलीमा हाम्रो के भन्नु पर्ला? तपाईँ अब आफैमा गृह मन्त्रालय अन्तर्गत लामो समय सेवा गरेर सेवानिवृत्त भएको एउटा कर्मचारी राष्ट्र सेवक, जस्तो त्यो कैदीलाई घरैमा गएर त्यो व्यवस्था गर्ने व्यवस्था हुनसक्छ कि त्यहाँ उसको यदि श्रीमती छन् भने श्रीमान जाने कारागारमै, वा श्रीमान त्यहाँ श्रीमती छन् भने श्रीमान पुग्ने, कुन पाटो अवलम्बन के छ अन्तर्राष्ट्रिय अनुभव यसमा?
हजुर।
यो
अब यसमा चाहिँ अब यो बडो नयाँ नयाँ कुरा पनि छ होइन, यो नयाँ छ तर पनि अब यो आउनु पर्थ्यो, आयो।
हजुर
यसमा चाहिँ मलाई के लाग्छ भने नि, जस्तो यसको लागि चाहिँ त्यस्तो हाउस बिल्डिङहरू भनौँ न, त्यस्तो ठाउँ चाहिँ डेडिकेटेड हुनुपर्छ के, डेडिकेटेड अब कारागार परिसरमै एउटा छुट्टै अब त्यस्तो कोठाहरू राखिदिएर त्यसलाई घरमा जाने आउने भन्दा पनि त्यो सेक्युरिटीको पनि थ्रेट हुनसक्छ।
हजुर
त्यस कारण त्यो सर्टेन अवधि तोकिदिएर अब त्यो चाहिँ बस्ने व्यवस्था उहाँहरूलाई छुट्टै अलग्गै बस्ने व्यवस्था चाहिँ एउटा डेडिकेटेड एउटा सानो एउटा चाहिँ हाउस चाहिँ चाहिन्छ।
हजुर हजुर
त्यो त्यसरी गर्न सक्यो भने हुन्छ। किनभने अहिले के छ भने तपाईँको कारागारमा यहाँले भन्नुभयो वास्तवमा अब एकदमै समस्या छ कि अहिले सबभन्दा ठुलो समस्या भनेको चाहिँ यो पूर्वाधारकै समस्या छ कि, किनभने बस्ने स्थान अभाव छ क्या, यो चाहिँ एकदमै गाह्रो छ।
हजुर
त्यसले गर्दा करिब करिब 12, 15, 16 हजारको क्यापासिटी हामीसँग छ, हामीसँग 27 हजारको हाराहारीमा भनेपछि करिब करिब झन्डै झन्डै डबलको सङ्ख्यामा मान्छे खचाखच बस्नु परेको स्थिति छ। त्यस कारणले तर यो यसको म्यानेजमेन्ट चाहिँ यो मलाई लाग्छ एकदम सानो सङ्ख्यामा पनि हुन्छ र त्यसरी डेडिकेटेड एउटा छुट्टै एउटा चाहिँ घर बनाइदिएर त्यो घरमा चाहिँ अब त्यो खालको फेसिलिटी दियो भनेदेखि उपयुक्त हुन्छ जस्तो लाग्छ। अब यसमा यो छलफलकै विषय छ, खालि मलाई लागेको कुरा मात्रै भनेको।
हजुर। अब अर्को विषय चाहिँ गर्भवतीलाई जेलमुक्त गर्ने, उसलाई त्यहाँबाट छुट दिने 2 महिनासम्मको प्रस्ताव गरिएको छ। यसले चाहिँ अर्को यसको साइड इफेक्ट कुनै पर्न सक्ने खतरा देखिन्न? एक त अपराध गरेर जेलमा बसेको छ, त्यसकारण उसलाई सबै सुविधा पनि दिने र छुट दिने पाटोबाट हेऱ्यो भने मानव अधिकारको विषयभन्दा त्यो पाटो पनि होला। अपराधीलाई तिमी सबै कुराको सेवा दिँदै सुविधा दिँदै तिमी सुधार्न लगेको कि उसलाई तिमी कुनै न कुनै रूपमा सजाय दिँदैछौ कि सुविधा दिँदैछौ भन्ने प्रश्न उठ्ला नि।
अहिले यस्तो छ, अहिले के छ भने हजुर अहिले एकदम ठिक भन्नुभयो यहाँले। अहिले कस्तो छ भने तपाईँको यो जेल त कैदीहरूलाई हेर्ने कन्सेप्टमा अहिले अलिक परिवर्तन भएको छ के। हामी कसरी हेर्छौँ भनेदेखि म पनि त्यो कारागारमा जानुभन्दा अगाडि यी अपराधी हुन्, यी कैदी हुन्, यी फटाहा हुन् भन्थेँ, तर त्यो होइन रहेछ क्या।
ए
जस्तो उदाहरणको लागि तपाईँले पनि बच्चालाई कहिलेकाहीँ ड्याममा पिट्नुहुन्छ कि, मैले पनि पिट्छु, तर सधैँभरि त पिट्दैनौँ नि हामी। त्यस कारणले एउटा परिवेशमा एउटा कालखण्डले उसले त्यो अपराध गरो, त्यो गर्दा गर्नुहुन्थेन गरौँ, तर पनि ऊ सधैँभरि त अपराधी होइन कि। त्यस कारण उसलाई उसको अब राज्यले पनि के भनेको छ भन्दाखेरि अहिले हाम्रो योजनाको दस्तावेजमा त्यो कुरा लेखिएको छ कि वास्तवमा अब कारागारलाई सुधार गृहमा रूपान्तरण गर्ने भनेको छ कि, हाम्रो डिपार्चर त्यहाँनिर हो क्या।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ सुधार गृहमा रूपान्तरण गर्ने सन्दर्भमा जुन अहिले आएको छ नि, जति पनि अहिले यो प्रजनन अधिकारका कुराहरू छन्, जस्तै सुत्केरीलाई चाहिँ जुन सुविधा दिने कुराहरू छन्, यो एकदमै राम्रो कुरा छ यो। किनभने एउटा चाहिँ भनौँ न अब हाम्रो चाहिँ त्यसतर्फको गन्तव्य हामीले सुनिश्चित गरेको छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ त्यस्तो समस्या हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि जेलभित्र कोही अपराधी पऱ्यो भने उसलाई प्रजनन अधिकार दिनेको नाममा बकाइदा बाजागाजा बजाएर बिहा नै गर्नेसम्मको बाटो पनि खुल्न सक्ने अर्को सम्भावना यसले दियो।
दियो
यो स्वागत योग्य देख्नुहुन्छ तपाईँले।
होइन, एकदमै स्वागत हेर्दैछु म।
अब अर्को पाटो चाहिँ जेलभित्रका विकृति विसङ्गतिका विषय। जेलबाट एउटा जेलबाट अर्को जेलमा कैदीलाई ट्रान्सफर गर्ने विषयदेखि लिएर नाइके चुन्नेसम्मका लापा पर्ने, उल्टै अपराध गरेर जेलमा गएको छ त्यहाँ पनि गएर उसले धर दिएको छैन। यी विषयको चलखेल चाहिँ स्वयं जेल प्रशासनबाट आँखा चिम्ली दिएर वा त्यहाँभित्र हुने आर्थिक अनियमितता वा चलखेलको विषयबाट प्रेरित छन् या अरू विषय, यो के हो?
अब यस्तो हुन्छ, जेलभित्रको प्रशासन स्वाभाविक रूपमा चुनौतीपूर्ण हुन्छ नै, किनभने जेलमा विभिन्न खालका विभिन्न नेचरका मान्छेहरू हुन्छन्, त्यसको व्यवस्थापन एकदमै चुनौतीपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको आन्तरिक कार्यविधिको लागि भनेर त्यहाँ चौकीदार नियुक्त गरिएको हुन्छ होइन, नाइके हुन्छ, भाइ नाइके भन्ने हुन्छ होइन। यो तिनवटा क्याटेगोरीमा त्यहाँ चाहिँ आन्तरिक व्यवस्थापन मिलाएको हुन्छ र त्यसमा पनि क्राइटेरियाहरू छ क्या, त्यसमा नियुक्ति गर्ने क्राइटेरिया पनि छ। तर बाहिर जसरी आएको छ नि यसरी चाहिँ यसो भयो उसो भयो भन्ने त्यो त्यस्तो चाहिँ होइन होइन। तर पनि त्यहाँभित्रको छ नि,
तर जेलभित्र ग्याङ फाइट भएर मान्छे मरेकोसम्म घटनाक्रम हामी कहाँ आइसक्यो?
छ कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यस्तो पर्न सक्छ। तर त्यस कारणले गर्दाखेरि त्यस्तो खालको समस्यालाई चाहिँ समाधान गर्ने हिसाबको चौकीदार नियुक्ति गरिन्छ, नाइके नियुक्ति गरिन्छ, भाइ नाइके नियुक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो नियुक्ति हुँदा चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँको अलिकति बलियो बाङ्गो नै चाहिन्छ, फेरि अलिकति कमान्डिङ नै चाहिन्छ क्या।
ए
किनभने चौकीदार लुम्रो भयो भने के हुन्छ, टेर्दै टेर्दैन, त्यहाँ त रोल कल गर्नु पर्ला, त्यहाँ उठबस गराउनु पर्ला, त्यहाँ योगा गराउनु पर्ला, त्यहाँभित्रको त एकदम टफ छ नि त। त्यो भित्रको कोर म्यानेजमेन्टमा चाहिँ त्यस्तै खालको मान्छे चाहिन्छ क्या, त्यस्तै खालको मान्छे चाहिन्छ। किनभने भोलि ग्याङ फाइट होला त्यहाँ, भोलि ग्रुपिजम होला त्यहाँ, किनभने जेलर त्यहाँभित्र भित्र त प्रवेश गर्नै सक्दैन जेलर, त्यो भित्रको कोर म्यानेजमेन्ट छ नि, कोर त्यो लेयर, त्यो इनर लेयरमा भित्र पस्न सक्दैन ऊ, त्यहाँभित्रको कहाँ के भन्ने कुरो चौकीदारलाई थाहा हुन्छ। त्यस कारण चौकीदार पनि त्यस्तै बलियो बाङ्गो, अलिकति बोल्न सक्ने, अलिकति कमान्ड गर्न सक्ने खालको मान्छे नियुक्ति गर्नुपर्ने हुन्छ कि। त्यस कारणले गर्दाखेरि त्यहाँभित्रको चाहिँ चुनौतीपूर्ण छ त्यो व्यवस्थापन, किनभने त्यत्र अब चाहिँ भनौँ हजारौँ कैदीहरू छन्, जस्तो यहीँ भनौँ न तपाईँको 3000 4000को हाराहारीमा कैदीहरू छन्, त्यो 4000 मान्छेलाई कमान्ड गर्नु भनेको त चान्स नटै हो नि। घरमा 4जना परिवार त नियन्त्रण गर्न गाह्रो हुन्छ भने त्यहाँभित्रको त्यो व्यवस्थापनलाई चाहिँ सहजीकरण गर्नको लागि चौकीदार पनि त्यही खालको चाहिन्छ, त्यही खालको शक्तिशाली भनौँ न।
त्यहाँभित्र मेनिपुलेसनको विषय चाहिँ के हो?
अब त्यहाँभित्र कस्तो हुन्छ भने तपाईँको अब चौकीदार एक वर्षमा नियुक्त हुन्छ, वर्ष दिनको लागि नियुक्त हुन्छ। तर के छ भने अलिकति मलाई चाहिँ लाग्यो के भनेदेखि अब मैले अब सुझाव दिँदाखेरि चाहिँ मैले अब त्यतिखेर पनि मैले अलिकति प्रयास गरेको थिएँ, चौकीदार चाहिँ एक कार्यकाल नियुक्ति भइसकेको चौकीदारलाई सर्व गरिदिइहाल्ने, त्यो भयो भने काँडो झिकी जस्तो हुन्छ क्या। अलिकति लिगेसी के रहन्छ भने चौकीदार बन्छ ऊ एक वर्षको लागि, त्यहीँभित्र गुट सिर्जना गर्छ उसले क्या, समस्या त्यहाँ।
गुट तीभित्र
त्यस कारण त्यो चाहिँ कार्यविधिमा अब संशोधन गरेर त्यो 2 वर्षको बरु टेन्योर उसलाई दिने, 2 वर्ष चौकीदारले चलाउँछ, 2 वर्षपछि उसलाई चाहिँ ट्रान्सफर गरिदिइहाल्ने ट्रान्सफर क्या, त्यो भयो भने साफ हुन्छ। नभए त्यो लिगेसीले गर्दाखेरि प्रब्लम ल्याउने, अनि उसले स्याडोबाट चाहिँ चलाउने, डिफ्याक्टो चाहिँ अब त्यो चौकीदारबाट चलाउने, अनि उसले चाहिँ कारोबारीहरूसँग पनि साँठगाँठ गर्ने, अब आफ्ना पहिलेकालाई चाहिँ अब कन्ट्रोल गरेकालाई अहिले चाहिँ कन्ट्रोल नगर्दाखेरि उसलाई चाहिँ त्यही खालले हेप्ने, अब यो खालको चाहिँ भित्रको चाहिँ यो माइक्रो म्यानेजमेन्टमा चाहिँ अलिकति समस्या हुन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ कार्यविधि बनाएर चौकीदारलाई 2 वर्ष दिने, 2 वर्षपछि उसलाई क्विट गरिदिने त्यहाँबाट,
त्यो भयो भने चौकीदारको गुटबन्दी र ग्याङ फाइटको सम्भावना एउटा हट्ने भयो।
नो प्रब्लम। काँडो झिके जस्तो हुन्छ, तर अब यो मान्दैन, यो गर्न मान्दैन नि, यो गर्न मान्दैन नि,
किन? अपराधीले घुमाइदिन्छ जेल।
यो बडो यो समस्या यही छ
कसरी त्यो चाहिँ?
होइन, यो यही समस्या छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति
के उसको नेक्सेस माथिसम्म हुन्छ, त्यहाँको जेलरभन्दा बढी पहुँचमा हुन्छ कि या डिजीसम्मलाई कुनै न कुनै रूपमा दबाब प्रभावको विषय बन्छ कि भन्दैन?
अब जेलर भन्दा
तपाईँले त ढुक्कसँग भन्दा हुन्छ, यो त एउटा फिडब्याक पनि हो राज्यलाई।
हो होइन, त्यो
हामी त राज्य संयन्त्र बलियो बनाउने विषयको वकालत गर्दैछौँ।
किनभने मैले भने समस्या भनेकै भित्रको आन्तरिक व्यवस्थापनको समस्या भनेकै चौकीदार हो कि। चौकीदार नियुक्त हुन्छ, एक वर्ष काम गर्छ, त्यसपछि फेरि त्यसलाई त्यहीँ राखिन्छ के, त्यो चाहिँ प्रब्लम हो। त्यस कारण त्यसलाई चाहिँ कार्यविधि
वर्षमा कम्तीमा 74वटा चौकीदार मात्रै ट्रान्सफर गरियो भने एउटा काँडो झिकियो।
झिक्यो,
नाइकेको विषय खास ठुलो हुन्न।
नाइको खासै हुँदैन, नाइके त्यहीँभित्रबाट गर्ने हो, नाइकेलाई त्यस्तो खासै नाइकेको त्यस्तो हुँदैन, मेन
त्यो चौकीदारले चाहिँ पुरै जेल नै, जेलको संयन्त्र माथि विभाग समय दबाब सिर्जना गर्ने तहको पहुँचमा हुन्छ ऊ।
हुन्छ, एकदमै हुन्छ। चौकीदार अलिकति भनौँ न विभागलाई प्रभाव पार्ने प्रयत्न उसले गर्छ होइन। अब त्यो तपाईँको चाहिँ अरू अरू ठाउँमा
विभागको नेतृत्व कति त्यो प्रभावमा पर्ने या नपर्ने भन्ने विषय हो, तर दबाब आउने खालका सिर्जना गराइन्छ।
कतिको पर्ने आफ्नो आफ्नो कुरा भयो, त्यस कारणले गर्दाखेरि त्यो गराइदिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चौकीदारलाई चाहिँ मैले भनेको मेरो अब भनौँ न आफ्नो विचार मैले व्यक्त गर्दैछु, चौकीदारलाई चाहिँ सरुवा मात्रै गरिदिने हो भने उसलाई एक कार्यकाल बरु 2 वर्षको दिने, उसलाई 2 वर्षको कार्यकाल उसले पुरा गरेपछि दिने, त्यसपछि समस्या समाधान हुन्छ। त्यो एउटा आन्तरिक पाटोको कुरा भयो।
एउटा ओके, अर्को
अर्को कुरा चाहिँ के छ भने सबैभन्दा फोकस गर्नुपर्ने पूर्वाधार निर्माणमा हो क्या।
हजुर
अब मलाई लाग्छ कुन प्रधानमन्त्री होला जेल नबसेको, कुन मन्त्री होला जेल नबसेको, तर 2005 सालदेखिका प्रतिवेदनहरू छन्। 2005 साल पनि तयार भएको छ प्रतिवेदन। 5 सालको प्रतिवेदनमा के भनिएको छ भने स्थान अभाव भयो, सिधा खर्च कम भयो, पूर्वाधार बनाउनु पर्यो, यिनै यिनै कुरा लेखेको छ। अहिलेसम्म हामी त्यसमा दौडेका छौँ, सुधारै गर्दै, किनभने कारागार भन्ने बित्तिकै हेपिएको, नेग्लेक्टेड। कारागारमा मान्छे डिजी कस्तो जान्छ, रिटायर हुने बेलामा जान्छ, अनि फायर ब्याक फायरमा जान्छ।
थन्किने ठाउँमा
हेर्नुहोस् त, जबकि कारागार भनेको त तपाईँको चाहिँ मलाई लाग्छ 25,000 कैदीबन्दी भएको यस्तो फोर्स त्यहाँ छ, त्यो फोर्सलाई चाहिँ युटिलाइज गर्ने हो भने एउटा चाहिँ उत्पादनमा जोड्ने हो भनेदेखि कति कति राज्यलाई फाइदा हुन्छ। तर त्यो मतलब छैन, किनभने कारागारको डिजीलाई अर्थ सचिवले भेट्दिँदैन। तपाईँ कारागारको समस्या लिएर जानुहोस् अर्थ मन्त्रालय, अर्थ सचिवले भेटैदिँदैन, टाइम छैन भन्छ।
के हो यो? तपाईँको बजेट एलोकेट हेर्नुहोस् त, बजेट एलोकेट तपाईँको होइन। अब अहिले तपाईँको मैले बजेट वक्तव्य हेरेको थिएँ 37 करोड, जबकि तपाईँको चाहिँ भनौँ न मलाई लाग्छ 60% कारागार चाहिँ कामै नलाग्ने छन्, जीर्ण छन् होइन।
जीर्ण छन्।
भनेपछि अब यो के हो त भन्दाखेरि अब त्यो भन्न चाहिँ अब सुधार गृह बनाउने भन्ने, तर साधन सोधिँदाखेरि हेपेर दिने, कर्मचारी पठाउँदा हेपेर दिने, दरबन्दी फुलफिल नगरिदिने, त्यहाँ स्वास्थ्यकर्मीहरूलाई काम गराएको छैन मतलबै नराख्ने, कारागार डिजीले मन्त्रालय मन्त्रीसँग भेट गर्न पाउँदैन। त्यो भन्नुहोस् न।
त्यो हदको हेपिएको र हेलिएको ठाउँ हो।
एक मैले त्यो फिल गरेँ, 7 महिनामा बसेँ मैले गृहमन्त्रीलाई, होइन 7 महिनामा बसेँ मैले गृहमन्त्रीज्यूलाई भेट्न पाइनँ।
एकदम बिटुलो कुरो पो भयो त यो त। जबकि तपाईँ त्यही गृह मन्त्रालयको प्रवक्ता भएर जानुभएको।
त्यति मात्रै होइन, गृहमन्त्रीज्यूले मलाई त्यहाँ नियुक्त, मलाई त्यहाँ पोस्टिङ गर्दाखेरि मलाई के भन्नुभयो भने अरू विभागभन्दा तपाईँलाई म पहिलो महत्त्व दिन्छु, तपाईँलाई म प्रायोरिटी दिन्छु, तपाईँले ल्याएका सुधार योजनालाई म एकदम प्राथमिकता साथ कार्यान्वयन गर्ने म प्रयत्न गर्छु भनेर भन्नुभयो मलाई मन्त्रीज्यूले। म उत्साहित भएँ है। भरे त भेट गर्नै पाइँदैन, भेटै गर्दैन, एक दुईवटा केसमा भेट गर्नु पऱ्यो मन्त्रीज्यूलाई भनेको नो, भेट नगर, भेट भने यस्तो खालको छ। त्यसले गर्दा सुधार गर्ने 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 भन्ने कथा भनेर त केही हुनेवाला छैन। त्यस कारणले त्यहाँ मैले देखेको चाहिँ के गर्नु पऱ्यो भने साधन स्रोत अलिकति दिनु पऱ्यो, अर्थ सचिवले अलिकति ध्यान दिनु पऱ्यो, अर्थमन्त्रीले ध्यान दिनु पऱ्यो। किनभने गृहमन्त्री र अर्थमन्त्री कुरा गरेर चाहिँ तपाईँको चाहिँ पूर्वाधार बनाउने कुरामा, जस्तो अहिले तपाईँको चाहिँ नेपालगञ्जमा एउटा कारागार बन्दैछ, क्षेत्रीय कारागार बन्दैछ, नुवाकोटमा केन्द्रीय कारागार बन्दैछ, त्यो बनेको 10औँ वर्ष भयो, अब त्यो बजेटै दिँदैन,
आजसम्म पुरा हुन सकेन। त्यो त भयङ्कर गजबको भनेर उदाहरण दिन लायक भन्ने कुरा थियो।
आजसम्म पुरा हुन सकेको छैन। यस हो, मतलबै छैन, कसैलाई मतलब छैन भने अनि कसरी सुधार हुन्छ जेल?
एउटा पूर्वाधारमा स्तरोन्नति गर्ने विषय, अर्को चाहिँ कैदीहरूको क्षमता बढाउने, सुधारेर सिप विकासमा लगाउने भन्ने विषय।
अब यसो गरौँ, यस एक्ज्याक्टली यहाँ राम्रो कुरा गर्नुभयो। अब जस्तो भनौँ कस्तो छ भने अहिले 27,000 कैदी छन्, 27,000मा मलाई लाग्छ 60% चाहिँ 40 वर्षभन्दा मुनिका होलान्। मैले पनि त्यो एउटा चाहिँ मैले अनुसार आफूले गरेको थिएँ, अहिले डाटा तलमाथि परे हुनसक्छ। त 40 वर्षभन्दा मुनिको मान्छे त एकदम यङ इनर्जेटिक फोर्स भयो नि हो। त्यो चङ त्यो फोर्सलाई चाहिँ के गर्नु पर्यो भने उत्पादनमा जोड्नु पर्यो क्या। फास्ट ट्र्याकमा हामी दिन सक्छौँ, राष्ट्रिय गौरवका आयोजनामा हामी दिन सक्छौँ, टनेलमा हामी दिन सक्छौँ। तपाईँ चाइनाले चाहिँ तपाईँको चाहिँ कोही एक्ज्याक्टली त्यसलाई क्राइटेरिया बनाए खुला कारागार, जुन खुला कारागार जुन अहिले छ्यास अलिकति ऐनमा छुवाएको छ, तर खुला कारागारको तपाईँको त्यो अवधारणालाई कार्यान्वयनमा गर्ने हो भने यी कैदीबाट तपाईँको एक त उत्पादन पनि भयो।
श्रम कैद भुक्तान गराउने।
जस्तो अब ठुल्ठुला जग्गाहरू लिजमा लिने, हजारौँ बिघा जग्गा लिजमा लिएर सहकारी खेती बनाइदिने नि कैदीबाट, किन हुँदैन? नहुने कुरो छ र। तर कोही गर्दै गर्दैन, किनभने कारागारमा जाँदाखेरि डिजी पनि रुँदै जाने। म चाहिँ आफू अब म मात्रै गएँ होला सायद एउटा अलिकति मनोबल लिएर। त्यस कारणले गर्दाखेरि त्यो यदि गर्ने नै हो भने गफ गरेर हुँदैन। मैले भनिसकेँ कुन मन्त्री चाहिँ जेलमा बस्नु भएको छैन, कुन प्रधानमन्त्री, सबै थाहा छ, समस्या कारागारको समस्याबाट थाहा छ।
तर तपाईँ आफै त्यहाँ करिब 7 महिना गुजारिरहँदा सम्झना लायक के नै गरेर बित्नुभयो तपाईँ बिदा हुनुभयो र?
मैले एउटा के गरेँ भने यो खुला कारागारको कार्यविधि मैले ड्राफ्ट गरेँ।
कार्यान्वयनमा छैन नि।
यस छैन कारण, किनभने मैले प्रायोरिटीमै छैन भने बाबा कारागार त प्रायोरिटीमै छैन नि
ठिक छ, एउटा कार्यविधि बनाउनु भयो।
हजुर हगि। अनि यो अरू यो चाहिँ निर्माणाधीन कारागारलाई अलिकति स्पिडअप गरिएको थियो त्यतिखेर, जस्तो नुवाकोट र यो नेपालगञ्ज
अब वर्षभरिको बजेट 37 करोड छोडिन्छ 74वटा कारागारलाई, इन्क्लुडिङ कारागार व्यवस्थापन विभाग।
हो, त्यही त हो। त्यस कारणले मैले भन्न खोजेको के भने एउटा साधन स्रोत र जनशक्तिले पनि सम्पन्न बनाउनु पर्ने हुन्छ कारागार व्यवस्थापनलाई एकदम चुस्त बनाउनको लागि होइन।
ल, सिप विकासमा तपाईँले भनेको खुल्ला कारागारको परिकल्पना एकछिन छोडिदिउँ, तथापि कार्यविधि त बनेको छ, ऐनमा त्यो कुरो त ल्याएकै छ, अब कार्यान्वयनको पाटो कहिले हो थाहा छैन।
हजुर
सिप विकासकै विषय त्यहाँभित्रै डोको बन्ने, नाम्लो बन्ने, के अरे मुढा बनाउने, अनि फेरि त्यहाँ कमाउनका लागि को केन्द्रित हुने भनेर झुम्का जस्ता कयौँ त्यस्ता त्यस्ता कारागारमा चाहिँ मान्छे जानका लागि लालायत हुने, त्यो जानका लागि फेरि पहुँच मिलाउनु पर्ने, अपराधीले कसैलाई प्रभावमा पार्नका लागि भ्रष्टाचार जन्य गतिविधि गर्नु भनेको अर्को अपराध कर्म गर्नुपर्ने भयो। यो प्रवृत्ति किन हाबी छ? यो क्षमता र सिप विकास चाहिँ 74वटा जेलमा पुर्याइदिँदा के गाह्रो छ?
हो, एकदमै एकदम राम्रो कुरा। अहिले केन्द्रीय कारागारमा मात्रै हाम्रो उद्योग स्थापना भएको छ र यो 74वटा कारागारको सम्भाव्यता 500 भन्दा बढी कैदी हुने कारागारमा चाहिँ उद्योग स्थापना गर्नुपर्छ। अब यो उद्योग मन्त्रालयसँग समन्वय पनि हामीले गरेका थियौँ, तर अब यसलाई पनि मैले भने प्रायोरिटीमा राख्नु पऱ्यो हौ सर। मैले भनेको गृहमन्त्रीले एकदम त्यसलाई चाहिँ एकदम राम्रोसँग हेरिदिनु पऱ्यो क्या। अरूले अहिले मलाई कर्मचारीले के गर्छ, कर्मचारीले डिजीले के गर्छ, डिजीले के गर्छ, तर गृहमन्त्रीले चाहिँ एकदम चाहिँ त्यसलाई प्रायोरिटी दिएर जसरी भनेको छ त्यसै गरी व्यवहारमा देखाइदिनु पऱ्यो क्या। मान्छे राम्रा पठाइदिने त्यहाँ होइन, त्यहाँ इन्सेन्टिभ लागू गरिदिने, कारागारको त्यो प्रशासनभित्र काम गर्ने कर्मचारीलाई चाहिँ इन्सेन्टिभ पनि दिने, तछाड पछाड गर्दै जाओस् त्यो कर्मचारी।
होइन, सिप विकासको वृद्धि र विस्तार गर्नका लागि किन इन्सेन्टिभ कर्मचारीतिर? मेरो प्रश्न तपाईँलाई, 74वटा कारागारमा सिपमूलक कार्यक्रम कार्यान्वयनमा लगिदिउँ,
होइन, बुझेँ एक्ज्याक्टली मैले पनि भन्दैछु, खालि मैले भन्न खोजेको के भने डेलिभरी गर्ने त कर्मचारीले हो नि त, डेलिभरी त कर्मचारीले गर्छ नि त, हो हो।
ओके ओके, त्यहाँ लान के गाह्रो छ? 74वटा कारागारमा 500 नै किन चाहियो कैदीबन्दी?
त्यस कारण अहिले चाहिँ हो
त्योभन्दा कमले पनि सिप सिक्न त पाओस्, आर्जन गर्न सक्छ, ऊ अल्मलिन्छ।
जस्तो ठिक छ, यस्तो हुन्छ। मेन कुरो के हुन्छ भने अहिले तत्कालै गर्न सकिने भनेको चाहिँ के गर्न सकिन्छ भने अहिले चाहिँ ओपन कारागारको कन्सेप्ट अनुसार चाहिँ कैदीबन्दीहरूलाई चाहिँ एउटा घेराभित्र राखेको, जस्तो फास्ट ट्र्याकमा चाहिँ तपाईँको कैदीबन्दी 10,000 कैदीबन्दी हामीले दिएर उनीहरूबाट काम लिन सक्छौँ के, किनभने त्यो त नेपाली सेनाको तपाईँको सेक्युरिटीभित्र छ नि त।
हो
त्यस कारणले गर्दाखेरि त्यो सेक्युरिटीको प्रबन्ध गरेर त्यहाँबाट हामी त ट्रायलमा गरौँ न त, त्यो गरेरै जाने। त्यस कारण तपाईँले भन्नुभएको जस्तै अहिले करिब करिब 6,000 मान्छे मलाई लाग्छ मुढाहरू बन्छन्, 6,000को सङ्ख्यामा बन्छन् भनेको त्यो त्यस्तै ती मान्छेहरूलाई पनि तपाईँको चाहिँ यस्तै सिप विकास तालिम ल्याएर चाहिँ तालिम दिएर चाहिँ उनीहरूलाई चाहिँ भोलि ऊ चाहिँ निवृत्त हुँदाखेरि पनि उनीहरू चाहिँ शिल्पीकार भएर निक्लिन सकोस्, त्यस कारण त्यसमा फोकस गर्नुपर्छ होइन।
हो हो, हजुर,
तर मैले फेरि पनि के भन्दैछु भने साधन स्रोत जनशक्तिबाट हेपिएको हेलामा परेको यो विभाग नि यो त
हात खुट्टा सबै मातिएको छ अनि हिँड भन्यो होइन।
अनि भनौँ। त्यस कारणले गर्दाखेरि अहिले तर पनि जस अहिले चाहिँ जुन जुन ऐन नियमावली जुन ऐन आएको छ, नयाँ ऐन आएको छ, यो ऐनले चाहिँ अलिकति केही गर्छ कि भन्ने लागेको छ मलाई।
अब अर्को विषय, एउटा कैदीको खादमखादको अवस्था जुन छ त्योबाट त्यसलाई विकेन्द्रित गर्नका लागि कारागारको सङ्ख्या बढाउनु पर्यो एक।
एक्ज्याक्टली।
दोस्रो कुरो, कारागारमा कैदी नै नपुग्ने अवस्था बनाउनका लागि चाहिँ, अर्थात् अपराधी नै बन्न नदिनका लागि हामीले त एउटा समाज सुधारको अभियान होला, अर्को मान्छेको मानसिक चेतको विषय होला। कतिपय माननीयहरू इन्फर्मल तपाईँ हाम्रै कुराकानीभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो, कानुनले नै वकिलले यस्तो बनाइदियो कि उसको बिजनेस बढाउने गरेको व्यवस्था गरिदियो, 18 वर्षदेखिको या 16 वर्षदेखिको अपराधी बन्ने बाटो बनाइदियो, कतिपय बलात्कारको केसलाई, कतिपय विवाह पछाडि हुने बलात्कारकै मामिलाका विषयलाई लिएर यसले पनि समस्या भयो र कैदीबन्दी बढाइदियो भने कानुनी लुपहोल र हाम्रो समस्याको विषय पनि छ।
यसमा चाहिँ के छ भने अहिले हामीलाई सबैभन्दा डरलाग्दो समस्या भनेको चाहिँ लागु औषध र बलात्कार। बलात्कारमा यसरी बढिरहेछ नि अहिले।
कैदीमध्येको अधिकांश
अहिले मलाई लाग्छ बलात्कारमा एकदम ऱ्यापिड बढिरहेछ र बलात्कार चाहिँ कस्तो भने फेरि त्यो नेगेटिभ लिस्टमा पर्छ, बलात्कार चाहिँ छुट पनि पर्दैन त्यो होइन, लागु औषध पनि पर्दैन। त्यस कारण लागु औषधमा पनि क्याटेगोराइज गरिदिने र बलात्कार पनि क्याटेगोराइज गर्नुपर्छ कि अब चाहिँ कैदमा सजाय गर्दा पनि कानुन संशोधन गरेर, जस्तो बलात्कारमा अब जस्तो आशयकरणीदेखि लिएर अब विभिन्न छ नि त्यसमा त, तर यसलाई डल्लै डल्लै एउटै एउटै उसमा हालिदियो भने के हुन्छ भने मान्छेलाई चाहिँ त्यो अलिकति त्यो भोलिसम्म प्रब्लमेटिक हुनसक्छ क्या।
हदम्याद हटाउनुपर्छ सम्मको विषय छ।
त्यस कारण यसलाई चाहिँ अलिकति क्याटेगोराइज गरेर अब यसलाई डिफाइन गरेर कानुनमा चाहिँ गरेर यसलाई चाहिँ अलिकति क्याटेगोरी गरेर अब कस्तो खालको कुन ग्राभिटीको उसले मतलब चाहिँ अपराध गरेको छ, भनौँ न बलात्कारकै अपराध पनि त्यो क्याटेगोराइज गर्नुपर्ने एउटा जरुरी देखिन्छ।
हजुर,
र त्यस्तो क्याटेगोराइज गरेर चाहिँ अलिकति कम खालको त्यस्तो खालको आशयकरणी भनौँ सामान्य खालको छ भने त्यसलाई चाहिँ अलिक चाँडो छोडिदिने कि नेगेटिभ लिस्टमा नपार्ने खालको।
होइन, बिहाबेरीको समय 20 वर्ष राखियो कट अफ डेट, त्यसलाई घटाएर कमसेकम 18 ल्यायो भने अपराध कम हुन्छ भन्ने तर्क कतिपयको छ।
त्यो पनि अब विज्ञहरू तर्क गर्छन्, त्यो त अब राज्यको कुरा भयो। अब त्यो त अब त्यो वास्तवमा अहिले किनभने अहिलेको अब भनौँ अहिले चाहिँ वास्तवमा मान्छे 18 वर्षमै एकदमै मान्छे वयस्क देखिन्छ क्या।
होइन, तपाईँलाई के लाग्छ त? तपाईँ पनि एउटा त विज्ञ नै हो नि। हो, फर्टिलाइजरको समय हो उसको।
अहिलेका चाहिँ अब केटाकेटीहरू एकदमै मान्छे फटाल देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो उमेरलाई वास्तवमा 20लाई घटाएर 18मा ल्याउँदा राम्रै हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर,
तर मैले भन्दै थिएँ वास्तवमा यो बलात्कार जुन छ नि, बलात्कारको चाहिँ एकदम बढेर गएको छ क्या अहिले।
अर्को लागु औषधको क्याटेगोरीको विषय चाहिँ कस्तो त्यो चाहिँ?
लागु औषधमा कस्तो हुन्छ, लागु औषधमा सेवनकर्ता, कारोबारी र वास्तविक डिजाइनर के।
ए
त्यो डिजाइनर चाहिँ डरलाग्दो हो, तर त्यो भरिया पर्छ के, कठैबाट आँपको पोको भनेर ल्याएको मैले भरे त लागु औषध रहेछ भन्छ क्या।
बिचरा,
त्यो हो पनि, उसलाई पनि दुई चार हजार, एक दुई हजार रुपियाँ पैसा दियो होला भने अब यसलाई पनि क्याटेगोराइज गरिदिने के, यसलाई पनि क्याटेगोराइज गरेर। अर्को कुरा चाहिँ के हुनसक्छ भने कारागारमा हामीले नि एउटा मलाई लागेको चाहिँ युएनडिपीलाई हामीले भनेर, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि विदेशी संस्था हामीले ल्यायौँ, अदालतमा पनि विदेशी संस्था ल्यायौँ भने कारागारको पूर्वाधार निर्माण र क्यापेसिटी बिल्डिङमा दुईवटा टिओआर दिएर युएनडिपीसँग हामीले एग्रिमेन्ट गरिदिने हो भने युएनडिपी मजाले आउँछ, मजाले आउँछ।
हजुर हो।
उसले त्यो ट्रेनिङ दिन्छ, यसो कारागार रिलेटेड ट्रेनिङ क्या, त्यो ट्रेनिङ उसले दिनु सक्छ र अर्को पूर्वाधार बनाइ पनि दिन्छ उसले। वर्ल्ड ब्याङ्कसँग कुरा गर्ने नि के फरक पर्छ।
तपाईँलाई व्याख्या नगरी 1 2 3 कारागार एकदम सुधार्नै पर्यो भन्ने विषयमा तपाईँ 7 महिनाको एउटा भुक्तभोगी, राष्ट्र सेवाको हिसाबमा लामो समय 3 दशक हाराहारी सरकारको काम गरेर रिटायर भएको व्यक्ति, 1 2 3टा बुँदा व्याख्या नगरिकन ठ्याक्कै कारागारमा कायापलट हुने गरेका सुधारका उपाय।
ल ल का ल पहिलो नम्बरमा गृहमन्त्रीज्यूको नोटिसमा हुनु पर्यो कारागार व्यवस्थापन विभाग र उहाँले जसरी बोल्नु भएको छ त्यो व्यवहारमा त्यसरी देखाउनु पर्यो।
1,
नम्बर 1 मम भन्नु पर्यो एउटा कुरा।
ओके।
दोस्रो नम्बरमा साधन स्रोत भने बजेट पर्याप्त दिनु पर्यो, जनशक्ति पनि तपाईँको त्यही खालको दिनु पर्यो के। जनशक्ति म्यानेजमेन्ट तपाईँले राम्रो गर्नुमा डेलिभरी राम्रो हुँदैन, डेलिभरी राम्रो भएन भने रिजल्ट आउँदैन।
अनि जनशक्ति कति हो?
होइन, जनशक्ति भनेको मतलब त्यहाँ चाहिँ मान्छे कस्तो भने नि, मैले भन्न खोजेको फेरि पनि कुरा कस्तो आउँछ भने तपाईँको त्यहाँ चाहिँ मान्छे कम्पिटिसनबाट जाने होस् क्या, भनेको जाउँ जाउँ भन्ने पार होस् क्या।
होइन, जनशक्ति नै अपुग हो र तपाईँको इन्सफिसियन्ट भन्न खोजेको कि तपाईँले
जनशक्ति कस्तो भने त्यहाँको जनशक्ति चाहिँ निरीह जस्तो छ के, अधिकार सम्पन्न पनि छैन, अधिकार सम्पन्न पनि छैन, मान्छे निरीह छ क्या, त्यहाँको ह्युमिलेट हुन्छ क्या त्यहाँ गएपछि, त्यस्तो खालको सोच छ क्या उसले।
क्यापेबल अधिकार सम्पन्न छैन। जनशक्ति एउटा उच्च मनोबलका साथ पुग्ने खालको चाहियो।
यस हो, त्यो चाहियो दोस्रो नम्बरमा।
दोस्रो, तेस्रो
र तेस्रो नम्बरमा चाहिँ पूर्वाधार बनाउनु, बिल्डिङहरू जति बन्दैछन् बनेका बिल्डिङलाई चाहिँ एकदम टाइममा सक्ने गरी गर्नु पर्यो।
बिरबलको खिचडी पहिला पाक्ने भयो, त्यसो भए त त्यहाँ त
होइन, त्यो गर्नु पर्यो, गर्ने त गर्नु त पर्यो, कसैले न कसैले गर्नु पर्यो नि त, गर्ने भन्ने गफ गरेर त भएन, त्यस कारण त्यो गर्नु पर्यो तेस्रो नम्बरमा।
ठिक छ।
चौथो नम्बरमा के गर्नु पर्यो भने त्यहाँको आन्तरिक व्यवस्थापन जति पनि कुरा बाहिर हल्ला आएको छ, चौकीदारलाई 2 वर्षको टेन्योर दिएर 2 वर्षपछि उसलाई चाहिँ सरुवा गरिदिने भयो, गऱ्यो भने त्यो त्यहाँ त्यो भित्रको आन्तरिक म्यानेजमेन्ट त्यो खिचलो त्यो सकिन्छ।
यी चार चिज भयो भने कायापलटै हुन्छ जेल।
सुन्नु न म भन्दैछु।
हजुर,
र अर्को कुरो मैले भने यस्तै विदेशी दात्री संस्थाहरूलाई चाहिँ तपाईँले चाहिँ अलिकति उनीहरूलाई प्रमोट गरेर उनीहरूलाई टियुआर दिने, 2 वर्षको टियुआर अथवा 5 वर्षको टियुआर दिएर चाहिँ एउटा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अर्को तपाईँ क्यापेसिटी बिल्डिङ, दुईवटा चाहिँ हाम्रो निड अनुसारको क्यापेसिटी दिने जेलर कैदीहरूलाई। र अर्को चौथो नम्बरमा खुला कारागारलाई एकदम अविलम्ब खुला कारागारको जुन एउटा चाहिँ अवधारणा छ त्यो अवधारणालाई चाहिँ ल्याएर चाहिँ हाम्रा यी निष्क्रिय भएका श्रमलाई चाहिँ उत्पादनसँग जोडेर चाहिँ हामीले चाहिँ गर्न सक्यौँ भनेदेखि कारागारमा चाहिँ एकदमै राम्रो कारागारभित्रको कायापलटै हुन्छ।
कायापलट नै हुन्छ। हवस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हामीसँग हुन्थ्यो कारागार व्यवस्थापन विभागका पूर्व महानिर्देशक जनकराज दाहाल। उहाँसँग हामीले कारागार सुधारका नाममा अब कैदीबन्दीको सहवासको विषय वा प्रजनन अधिकारको विषयदेखि लिएर सुत्केरी वा गर्भवतीलाई कैद भुक्तान नै छुटसम्मका विषयहरू जसरी प्रस्ताव गरेर आइयो, यी विषय मात्रै काफी छन् कारागार सुधारका लागि वा अरू चिज के के गर्न जरुरी छ जुन गर्नै पर्नेछ, नत्र कारागार सुधार गृह होइन कि साँच्चै यातना गृह नै रहिरहन्छ। यिनै विषयको सेरोफेरो रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।
समय सन्दर्भ brought you by.
Pathibhara Jewelers, the world-class jewelries and gifts outlets. Columbus, Ohio, United States of America.